नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको हिरक महोत्सव विशेष साहित्यिक श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। प्रविधि संयोजनमा मित्रहरू प्रवीण लामिछाने र तुलसी पौडेलको साथमा पूर्णिमा प्रतिबिम्ब उपस्थित छु। आदरणीय श्रोता, रेडियो नेपालको स्थापना कालदेखि नै कला, साहित्य, सङ्गीत र संस्कृति संरक्षणको क्षेत्रमा हामी निरन्तर तपाईको साथमा छौँ। आजको हिरक महोत्सव विशेष साहित्यिक श्रृङ्खलामा समग्र सञ्चार जगतमा तथा साहित्य क्षेत्रमा रेडियो नेपालको योगदान, श्रोताको रूपमा रेडियो नेपालसँग जोडिएको सम्बन्धको स्मरणसँगै आफ्ना रचनाहरू प्रस्तुत गर्नको निम्ति हामीसँग 6 जना साहित्यकारहरू हुनुहुन्छ। आजको कार्यक्रममा हामीसँग साहित्यकारहरू हरिदेवी कोइराला, रुपिन्द्र प्रभावी, सरस्वती श्रेष्ठ सरू, तिलक खन्जेली, प्रान्जल र इन्द्र लम्साल हुनुहुन्छ। कार्यक्रमको सुरुवातमा हामीसँग संगीत नाट्य प्रज्ञा परिषदका पूर्व परिषद सदस्य, वरिष्ठ गायिका एवं गीतकार तथा वरिष्ठ साहित्यकार हरिदेवी कोइराला हुनुहुन्छ। अबको क्रममा सुनौ उहाँको शुभकामना सन्देशसँगै एउटा रचना।
रेडियो नेपालको हिरक महोत्सवको यो पावन अवसरमा सबैभन्दा पहिला त रेडियो नेपाल परिवारप्रति हार्दिक शुभकामना, बधाई। र रेडियो नेपालको आफ्नै इतिहास छ र राज्यको एउटा जेठो संस्था रेडियो नेपालले आफ्नो स्थापना कालदेखि अहिलेसम्म गर्दै आइरहेका र देशको लागि एउटा आधार स्तम्भ बनेर रेडियोले जनमानसलाई राष्ट्रप्रति समर्पित भएर जुन कर्म गरिरहेको छ, आगामी दिनमा पनि त्यो कर्म अझ अग्लियोस्, झ्याङ्गियोस् र रेडियोले रचनात्मक र सृजनात्मक कार्य गर्दै अग्रजदेखि अनुजसम्मका एउटा कलाकारहरूको पनि मर्म र भावना बुझ्दै म विशेष आफ्नो कला क्षेत्रमा लागिरहेको हुनाले मैले रेडियो नेपाललाई अत्यन्त एउटा आमाको भूमिकामा देखिरहेकी हुन्छु जहिले पनि। रेडियो नेपाल सायद नहुँदो हो भने हामीले कलाकारहरूले एउटा आफ्नो कला प्रतिभाको अन्तर सम्बन्ध हुने थिएन र त्यो अन्तर सम्बन्ध जुन एउटा नङ र मासुको एउटा नाता छ त्यसले पनि रेडियोप्रति अत्यन्तै मोह जागेको म बाल्यकालदेखि अहिलेसम्म आइपुग्दा रेडियोलाई अत्यन्तै नजिकबाट अत्यन्तै एउटा स्पर्श र एउटा ममता, आमाको रूप, एउटा अभिभावकत्वको रूपमा हेरिराखेकी छु। र अब फेरि आगामी दिनमा यो अझै अगाडि बढोस्, आफ्ना सत्कर्मले, आफ्ना सद्भावनाले सबैमा समर्पित भइराखेको छ, अझै समर्पण होस् भन्दै यो पावन अवसरका लागि मैले एउटा रचना, यो के छ हजुर हालचाल भन्ने एउटा कृतिबाट स्रष्टा मरेपछि, जति पनि स्रष्टाहरू हुनुहुन्छ उहाँलाई मरेपछि यो शीर्षक रहेको छ। म यही वाचन गर्ने अनुमति चाहन्छु। बाँचुन्जेल स्रष्टा कठै भोक भोकमा, बाँचुन्जेल स्रष्टा कठै भोक भोकमा, मरेपछि शालिग बन्छन् चोक चोकमा। बाँचुन्जेल स्रष्टा कठै भोक भोकमा, मरेपछि शालिग बन्छन् चोक चोकमा। जिउँदो हुँदा कुनकुनामा ऊ रोएको छ, जिउँदो हुँदा कुनकुनामा ऊ रोएको छ, अभावको आँसु पी मन धोएको छ। बाँचुन्जेल स्रष्टा कठै भोक भोकमा, मरेपछि शालिग बन्छन् चोक चोकमा। जीवनभरि सम्झनाको सिनको चिनो छैन, जीवनभरि सम्झनाको सिनको चिनो छैन, मरेपछि लासमाथि माला अटाउँदैन। खुर्सानी नि थिएन कि उसको भागमाथि, खुर्सानी नि थिएन कि उसको भागमाथि, कति पोलिरहन्थ्यो होला स्वाभिमानी छाती। कसले सोध्यो के भो भनी मूर्छा परिरहँदा, कसले सोध्यो के भो भनी मूर्छा परिरहँदा, नरौ भनी कसले पुछ्यो आँसु झरिरहँदा। बिराना छन् आफ्नै देशमा प्रतिभाका खानी, बिराना छन् आफ्नै देशमा प्रतिभाका खानी, शालिग पुज्ने देशसँग छैन चिनजानी, शालिग पुज्ने देशसँग छैन चिनजानी। बाँचुन्जेल स्रष्टा कठै भोक भोकमा, मरेपछि शालिग बन्छन् चोक चोकमा।
तस्करी र भ्रष्टाचारी मौलाउने यो माटो, तस्करी र भ्रष्टाचारी मौलाउने यो माटो, सर्जक त कुम्लो बोकी परदेशको बाटो, कहिले भन्छन् गहना हुन् कवि कलाकार, कहिले भन्छन् गहना हुन् कवि कलाकार, कहिले भन्छन् अनुत्पादक पृथ्वीका भार। भक्ति गीत शक्ति गीत गाइदिनु पर्छ, भक्ति गीत शक्ति गीत गाइदिनु पर्छ, हजुर भन्दै जुठो पुरो खाइदिनु पर्छ। भक्ति गीत शक्ति गीत गाइदिनु पर्छ, हजुर भन्दै जुठो पुरो खाइदिनु पर्छ। माग्दैन केही बरु मर्छ हात जोड्दैन ऊ, माग्दैन केही बरु मर्छ हात जोड्दैन ऊ, अन्तसम्म सृजनाको साथ छोड्दैन ऊ, तिरस्कारको तितो निल्दै हाँसिरहन्छ ऊ, तिरस्कारको तितो निल्दै हाँसिरहन्छ ऊ, कलमसँग पीर पोख्दै बाँचिरहन्छ ऊ, कलमसँग पीर पोख्दै बाँचिरहन्छ ऊ, कलमसँग पीर पोख्दै बाँचिरहन्छ ऊ।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ गायिका एवं गीतकार तथा साहित्यकार हरिदेवी कोइराला। उहाँले रेडियो नेपाललाई संचार जगतको आमा संस्थाको रूपमा परिचय दिँदै आफ्नो रचना प्रस्तुत गर्नुभयो। अबको क्रममा साहित्यकार रुपिन्द्र प्रभावीले रेडियो नेपाललाई दिनुभएको शुभकामना सन्देशसहित उहाँको रचना सुनौ।
रेडियो नेपालको यो हिरक महोत्सवका सन्दर्भमा सबैभन्दा पहिला म हार्दिक बधाई र हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको प्रसारण क्षेत्रमा रेडियो नेपालको आफ्नो विशिष्ट पहिचान छ। हामीले रेडियो नेपाल सुनिरहँदाखेरि एकमात्र विकल्प रेडियो नेपाल मात्रै थियो। त्यसैले पनि मेरा लागि र मेरो पुस्ताका लागि, म जस्ता साहित्य प्रेमी, म जस्ता कला प्रेमीका लागि रेडियो नेपाल एउटा गुरु प्रसारण संस्था हो। त्यसकारण पनि रेडियो नेपालको यात्रासँग, रेडियो नेपालको जीवनसँग हाम्रो जीवन पनि जोडिएको छ भन्न पाउँदा मलाई गौरवको महसुस हुन्छ। आज म नेपाली साहित्यको एकजना विद्यार्थीका रूपमा, एकजना शुभेच्छुकका रूपमा, एकजना सकि नसकी लेख्ने लेखकका रूपमा स्थापित भइरहँदाखेरि रेडियो नेपालले दिएको वातावरण, रेडियो नेपालले दिएको अभिभावकत्व अत्यन्त सराहनीय छ। आज म सम्झिराखेको छु रेडियो नेपालका विभिन्न कार्यक्रमहरूमा हामीले आफ्नो नाम प्रसारण हुने लोभमा पठाएको फरमाइस होस् वा सिर्जना होस्, ती सिर्जनाहरूलाई रेडियो नेपालले यदि स्थान दिँदैन थियो भने आज हामी कहाँ हुन्थ्यौँ होला, म आज कल्पना मात्रै गर्न सक्छु। रेडियो नेपालमा हरेक आइतबारदेखि शनिबारसम्म प्रसारण हुने विभिन्न कार्यक्रमहरू बिहानदेखि बेलुकासम्म, राति 10:15 बजेदेखि 11 बजेसम्म प्रसारण हुने विभिन्न कला साहित्यसँग सम्बन्धित, सङ्गीतसँग सम्बन्धित विभिन्न कार्यक्रमहरूमा हामी रचना पठाउँथ्यौँ, कतिमा आफ्नो फरमाइस पठाउँथ्यौँ। तिनीहरूमा नाम प्रसारण हुँदाखेरि भोलिपल्ट जुन साथीभाइका माझमा माहौल बन्थ्यो, त्यो माहौलले हामीलाई एउटा लेखनमा लाग्ने अत्यन्त ठुलो प्रेरणा प्रदान गर्ने गर्थ्यो। त्यसै गरी तत्कालीन रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखराबाट प्रसारण हुने विभिन्न साहित्यिक कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरू, गीतिकथा, नाटक लगायतका कार्यक्रमहरूमा आफ्नो सहभागिताका लागि हामीले जुन प्रयत्न गर्थ्यौँ, जुन मेहनत गर्थ्यौँ, हातले लेखेर रात रातभरि फरमाइस लेखेर, कथा लेखेर, गीतिकथा लेखेर, नाटक लेखेर हामी प्रसारण गर्थ्यौँ अथवा हुलाकमा हालेर पठाउँथ्यौँ र त्यो प्रसारणको प्रतीक्षामा महिनौ हामी कुरेर बस्थ्यौँ। त्यो अत्यन्त आज सम्झिँदाखेरि सुखद लाग्छ मलाई। कसरी लेखियो होला, कतिसम्मको लगाव थियो होला, रेडियो नेपालको वातावरणले कतिसम्म प्रभाव पारेको थियो होला भन्ने आज म स्मरण गर्दछु। खास गरी रेडियो नेपालले प्रसारण गरेका विषयवस्तुहरू अधिकांश त कण्ठै हुन्थे हामीलाई। गीतकारको नाम, सङ्गीतकारको नाम, त्यसै गरी गायक गायिकाको त त्यसै पनि अहिले पनि कण्ठ हुन्छ। सँगसँगै ती गीतका ठाईदेखि अन्तरासम्मका सम्पूर्ण शब्दहरू, लयहरू हामीलाई कण्ठ हुन्थे। संसारको एउटै मात्र साधन, एउटै मात्र माध्यम, एउटै मात्र विकल्प हामीसँग रेडियो नेपाल थियो। ग्रामीण इलाकामा पत्र पत्रिका पनि पुग्दैन थियो। अहिले जस्तो सामाजिक सञ्जाल थिएन, इन्टरनेट थिएन, अरू एफएमहरू थिएनन्। त्यतिखेरदेखि रेडियो नेपालको एउटा सहयात्री जस्तै थियौँ हामी र आजसम्म पनि रेडियो नेपालका विभिन्न कार्यक्रमहरू म सुनिराखेको हुन्छु। र रेडियो नेपालले आज फ्रिक्वेन्सी मोडुलेसनका अलावा सर्टवेभ, मिडियम वेभ, सबैमा आफ्नो प्रसारण विस्तार गरिराखेको छ, आफूलाई समयानुकूल परिमार्जन गरिराखेको छ र विशेष गरी कला साहित्यको विकासका लागि आजका दिनमा पनि रेडियो नेपालले स्तरीय कार्यक्रमहरू उत्पादन गर्दै आएको छ। व्यावसायीकरणभन्दा माथि उठेर आफ्नो प्रसारणलाई अगाडि बढाएको छ। यो अत्यन्त सुखद कुरा हो र प्रशंसनीय कुरा हो। यसले निरन्तरता प्राप्त गरोस्। रेडियो नेपालको यो हिरक महोत्सवका सन्दर्भमा म हार्दिक हार्दिक बधाई र शुभकामना पनि व्यक्त गर्दछु र यस सन्दर्भमा म एउटा गजल सुनाउँछु। निभ्ने बेलाको दियो यसरी चर्किएको छ, मानौ तेल होइन उसले मदिरा पिएको छ। निभ्ने बेलाको दियो यसरी चर्किएको छ, खै खै के सम्झिन्छ र यसरी टोलाइरहन्छ ऊ, सायद सँगै लडेकी जिन्दगी सम्झिएको छ, सायद सँगै लडेकी जिन्दगी सम्झिएको छ, मानौ तेल होइन उसले मदिरा पिएको छ। निभ्ने बेलाको दियो यसरी चर्किएको छ। काम त के के पो गर्ने हुन् कुन्नी यिनीहरूले, नाम चाहिँ सगरमाथा जस्तै चुलिएको छ, सायद सँगै लडेकी जिन्दगी सम्झिएको छ। निभ्ने बेलाको दियो यसरी चर्किएको छ। हेरिरहनुहोस् मृत्यु पनि लजाएर जानेछ, हेरिरहनुहोस् उसको स्वाभिमान यस्तो निर्भीक उभिएको छ। निभ्ने बेलाको दियो यसरी चर्किएको छ। गजलको अन्तिम शेरमा छु म। दिलमै पसौँ दिलमै बसौँ भइरहन्छ आफूलाई, दिलमै पसौँ दिलमै बसौँ भइरहन्छ आफूलाई, ढोकामा भने अनुमति बिना प्रवेश निषेध लेखिएको छ। निभ्ने बेलाको दियो यसरी चर्किएको छ, मानौ तेल होइन उसले मदिरा पिएको छ, मानौ तेल होइन उसले मदिरा पिएको छ। धन्यवाद।
भर्खरै सुन्नुभयो साहित्यकार रुपिन्द्र प्रभावीले रेडियो नेपाललाई दिनुभएको शुभकामना सन्देशसहित उहाँको रचना। श्रोता, तपाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल सुनिरहनु भएको छ र यो हिरक महोत्सव विशेष साहित्यिक श्रृङ्खलामा हामीले विभिन्न साहित्यकारहरूलाई सुनिरहेका छौँ। अबको क्रममा शुभकामना सन्देशसहित रचना प्रस्तुत गर्दै हुनुहुन्छ साहित्यकार सरस्वती श्रेष्ठ सरू।
रेडियो नेपालको 75औं वार्षिक उत्सवको उपलक्ष्यमा मलाई पनि शुभकामना मन्तव्य र साथै रचना वाचन गर्ने मौका दिनुभएकोमा म अत्यन्त आभारी छु रेडियो नेपालप्रति र बहिनी पूर्णिमा प्रतिबिम्बप्रति। 75औं वार्षिक उत्सवको उपलक्ष्यमा रेडियो नेपाललाई उत्तरोत्तर प्रगतिको कामना, साथै यसरी निरन्तर वार्षिक उत्सव मनाउँदै रहन पाइयोस्, भावी पुस्तामा माझ पनि रेडियो नेपाल लोकप्रिय बन्दै जाओस्। यसरी रेडियो नेपालको हिरक जयन्ती मनाउँदै गर्दा मलाई त्यो बेलाको एकदमै याद आइरहन्छ, जुन बेला म बालक नै थिएँ। बाल्यकालमा मैले रेडियो एकदमै सुन्ने गर्थेँ। त्यति बेला सुन्ने भनेको रेडियो मात्र नै थियो गाउँमा, त्यही पनि म बाल कार्यक्रमहरू सुन्थेँ। लोचन भट्टराई, वासुदेव मुनालले 2 एकम 2, 2 दुना 4, पढ पढ नानी हो बन होसियार भन्ने गीत बजाउनुहुन्थ्यो। म अत्यन्तै उत्सुकताका साथ रेडियो सँगै बसेर त्यो कार्यक्रम सुनिरहेकी हुन्थेँ। त्यसपछि एवं रीतले उमेर बढ्दै गयो अनि विभिन्न आधुनिक गीतहरू, लोकगीतहरूतिर मन आकर्षित हुँदै गयो र हुँदाहुँदै शनिबार आउने नाटक त एक हप्तामा एकचोटि आउने, कुनै पनि नछोडिकन सुन्ने गर्थेँ। एकदमै रमाइलो लाग्थ्यो। र पछि पछि मैले कविता लेख्न थालेपछि विभिन्न कार्यक्रममा मैले कविताहरू लेखेर पठाउने गर्थेँ र ती कार्यक्रमबाट कविताहरू प्रसारित हुन्थे। त्यसरी आफ्नो नामसहित आफ्नो रचना पनि प्रसारित हुँदा त म निकै उत्सुक हुन्थेँ र त्यहाँबाट पनि मैले धेरै हौसला पाउने गर्थेँ र म अझै लेख्दै जानेछु भन्ने मलाई लाग्थ्यो। र पछि अध्ययनको सिलसिलामा लमजुङबाट म पोखरा आएपछि रेडियो नेपालको क्षेत्रीय प्रसारण केन्द्र सुरुवात भयो। विभिन्न कार्यक्रमहरूका साथसाथै नाटक पनि रेकर्ड हुने गर्दथे। मैले पनि नाटकहरू लेखेर रेडियो नेपाल क्षेत्रीय प्रसारणमा जाने गर्थेँ र त्यहाँ दुई तीनवटा नाटकहरू मेरा रेकर्ड भएका थिए र प्रसारित पनि भएको थियो। मलाई अत्यन्तै याद आइरहन्छ यति बेला पनि। अब म अन्तिममा आफ्नो रचना वाचन गर्न जाँदैछु। कविता, मेरो कविताको नाम छ आवाजै आवाजका जुलुसहरू। नेपथ्यबाट आवाजै आवाजका जुलुसहरू मौन मौन पश्चात टेकेर यतैतिर आउँदैछन्। दौडेर जान सक्नेहरू दौड एउटा बुलन्द आवाज लिएर, हिँडेर जान सक्नेहरू हिँड एउटा दर्बिलो आवाज लिएर, घस्रेर जान सक्नेहरू घस्र एउटा गर्विलो आवाज लिएर। आवाजै आवाजको जुलुसमा कलमका आवाजहरू छन्, अक्षरका आवाजहरू छन्, नदीका आवाजहरू छन्, धरतीका आवाजहरू छन्, आकाशका आवाजहरू छन्। यी आवाजका जुलुसहरू बढिरहन्छन् निरन्तर, कुनै घुम्तीहरूमा नअल्मली। यी आवाजका जुलुसहरू बढिरहन्छन् निरन्तर, कुनै मोडहरूमा नरोकी। घाम निभेपछि जुन बाल्दै, जुन निभेपछि घाम बाल्दै। जब जब यामहरूले धर्म छाड्छन्, जब जब आयामहरूले मार्ग त्याग्छन्, जब जब विश्वासहरू धर्मराउँछन्, तब तब आवाजहरू आवाजको जुलुस निकाल्छन्, तब तब अक्षरहरू आवाजको जुलुस निकाल्छन्। आवाजहरू धारिलो हतियारसँग डराउँदैनन्, आवाजहरू धारिलो हतियारसँग डराउँदैनन्, आवाजहरू फलामे साङ्लोसँग डराउँदैनन्। अक्षरहरू आवाजहरू पहाडको मस्तिष्क छेडेर जान सक्छन्, आवाजहरू महासागरको छाल तरेर जान सक्छन्। बन्दी गृहमा चुपचाप चुपचाप बस्न सक्दैनन् आवाजहरू। यातनाको शिविरबाट पनि सग्लै फर्किन सक्छन् आवाजहरू। आवाजहरूलाई रोक्ने दुष्प्रयास नगर कसैले, आवाजहरूको जुलुस यतै आउँदैछन्। जसले निमुखा आवाजलाई गलहत्याउँछ, जसले अधाना आवाजलाई लत्याउँछ, आवाजै आवाजको जुलुसद्वारा अक्षरहरूको मसाल जुलुस आह्वान गर्दै सर्वत्र विरोधका आवाजहरू गुन्जाउनेछन्। नेपथ्यबाट आवाजै आवाजका जुलुसहरू मौन मौन पदचाप टेकेर यतैतिर आउँदैछन्, यतैतिर आउँदैछन्। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो साहित्यकार सरस्वती श्रेष्ठ सरू। अबको क्रममा हामीसँग साहित्यकार तिलक खोंजेली हुनुहुन्छ। सुनौ शुभकामना सन्देशसहित उहाँको रचना।
हिरक महोत्सवको अवसरमा रेडियो नेपाल लगायत रेडियो नेपाल परिवारप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। रेडियो नेपालसँग जोडिएका विगतहरूलाई सम्झिँदा साँच्चै ती दिनहरूले एउटा बाल्यकालको स्मरणलाई ताजा बनाएर ल्याउँदो रहेछ। 2050 ताकातिर ससानो हुँदाखेरि घरमा झुन्डिने फिलिप्स रेडियो र त्यसमा बज्ने साहित्यिक कार्यक्रमहरू, विशेष गरी साहित्य संसार, बाल यज्ञवेदीको कार्यक्रम भयो, त्यसै गरी मधुवन नवराज लम्सालको कार्यक्रम, अनि लोकगीतहरूलाई नजिकबाट सुन्न र चिन्न जानेका कार्यक्रमहरूको रूपमा रहेका चौतारी, झरना झङ्कार जस्ता पाण्डव सुनारका कार्यक्रमहरू, अनि विशेष गरी त्यो बालपनमा चाहिँ 5 बजे पछाडि आउने त्यो बाल कार्यक्रम ले पनि त्यत्तिकै चाहिँ प्रभावित पारेको थियो त्यो समयमा। अहिले पनि सम्झिँदा ती दिनहरू उसै गरी त्यो रेडियो सुनिराखेको सम्झना याद चाहिँ आउँछ। अनि अलिकति ठुलो हुँदै गइसकेपछि समाचारहरू, घटना र विचारहरू, विशेष गरी ती कार्यक्रमहरू होइन, अनि काठमाडौँ आइसकेपछि रेडियो नेपालको त्यो नजिकै पुग्दाको अनुभूति, अनि कार्यक्रम सञ्चालन गर्ने व्यक्तिहरू होइन, त्यो कार्यक्रम प्रस्तोताहरूसँगको साक्षात्कारले एउटा सपना चाहिँ साकार भएको जस्तो अनुभूति पनि हुन्थ्यो। साँच्चै एउटा अनौठो त्यही खुसी र सन्तुष्टिको अवस्था थियो रेडियोसँगको सामिप्यता। सायद रेडियो नेपालले नै साहित्यसँग, नेपाली भाषासँग, नेपाली कलासँग जोड्ने एउटा साँघुको काम पनि गर्यो जस्तो लाग्छ। प्रत्यक्ष रूपमा कार्यक्रममा चाहिँ रेडियो नेपालका कार्यक्रमहरूसँग जोडिएको चाहिँ काठमाडौँ आइसकेपछि हो। विशेष गरी मधुवन नवराज लम्साल दाईको प्रोग्राम साह्रै सुन्ने, अनि गाउँमा त त्यतिखेर खासै फोनको प्रयोग हुँदैन थियो, अनि काठमाडौँ आइसकेपछि 62-63को आन्दोलनताका कविताहरू सुनाएको, अनि मधुवनमा चाहिँ त्यो प्रसारित भएका कुराहरूले अझै पनि मन फुरुङ्ग भएर आउँछ। यी स्मरणहरू चाहिँ सजाइदिने होइन, यसलाई चाहिँ जोगाइदिने रेडियो नेपालप्रति पुनः एकचोटि हिरक महोत्सवको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र साथसाथै रेडियो नेपालमा पहिलोचोटि 62-63को आन्दोलन चाहिँ सकिँदै गर्दाखेरिको प्रसङ्गमा मधुवन कार्यक्रममा सुनाएको पहिलो कवितालाई नै मैले यहाँ सम्झिन चाहेँ। कविताको शीर्षक छ आगोको झिल्को। कविता यसरी सुरु हुन्छ। कुल्चिएको थियो हिजो स्वतन्त्रता उसले अर्धाङ्गिनी बनाएर सिंहदरबार इतर पर्खालभित्र। कुल्चिएको थियो हिजो स्वतन्त्रता उसले अर्धाङ्गिनी बनाएर सिंहदरबार पर्खालभित्र बन्दी झैँ विद्रोहीले स्वतन्त्रता मुक्त गर्ने भएमा एसएलआर र एसएमजीको पर्खाल उठाएर। टुक्रिएका छन् आज उसका खुट्टा, टुक्रिएका छन् आज उसका खुट्टा र आफै खुम्चिएर एउटा परिधिमा स्वतन्त्रता पर्खाल नागेर चारैतिर फैलिएको छ। कैदी जीवनपछि हिमाल चुम्न तराई उठाउन आतुर छ, सगरमाथा उठेर कोशी बग्न स्वतन्त्रता सङ्ग्रामबाट सृजित आगोको झिल्को, स्वतन्त्रता सङ्ग्रामबाट सृजित आगोको झिल्को महाराजको अर्धमृत लासमा सल्किनै लागेको छ। खबरदार कसैले आगो निभाउने कोसिस नगर। महाराजको अर्धमृत लासमा सल्किनै लागेको छ, खबरदार कसैले आगो निभाउने कोसिस नगर। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो साहित्यकार तिलक खोंजेली। हिरक महोत्सवको शुभकामना र रेडियो नेपालसँग जोडिएको स्मरणसहित उहाँले आफ्नो रचना प्रस्तुत गर्नुभयो। अबको क्रममा साहित्यकार प्राञ्जललाई सुन्छौँ। प्रस्तुत छ उहाँको शुभकामना सन्देश र रचना।
नेपालको जेठो सञ्चार संस्था रेडियो नेपालको नेपाली जनमानसमा लामो समयदेखि सूचना सम्प्रेषणको महत्त्वपूर्ण भूमिका निर्वाह गरेको रेडियो नेपालले हिरक जयन्ती मनाउँदैछ। पुनः सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्छु रेडियो नेपाल परिवारप्रति। सानैदेखि हामीले रेडियो नेपालका विभिन्न कार्यक्रमहरू सुनेर हुर्क्यौँ। खास गरी शनिबारीय अङ्कमा प्रसारण हुने नाटक सुन्नका निमित्त त्यो समय छुट्याएको अझै पनि याद। आगामी दिनमा पनि नेपाली जनमानससम्म यसले निरन्तर रूपमा तटस्थ सूचना सम्प्रेषित गरिरहोस् भन्ने कामना गर्छु र एउटा गजल वाचन गर्छु। अनेक जिन्दगीमा अल्झेका अनेक जिन्दगी छन्, हेर्नुहोस् त गडेउलामा अल्झेका कति मछली छन्। नभएको सिर्फ गरिबलाई अन्न र औषधि हो, नेतालाई अर्बौंका जहाज करोडौंका गाडी छन्। म एक्लो छु भनेर तिमी कसरी भन्न सक्छौ, म एक्लो छु भनेर तिमी कसरी भन्न सक्छौ। हेर त मेरो दुःखमा हाँस्ने बैरीहरू कति छन्। समुद्र हुँ कसैको आगमनले हलचल हुँदैन, समुद्र हुँ कसैको आगमनले हलचल हुँदैन। तिमी जस्ता ममा समाहित हजारौं नदी छन्। समुद्र हुँ कसैको आगमनले हलचल हुँदैन, तिमी जस्ता ममा समाहित हजारौं नदी छन्। जलाइछौ जलाऊ सबै एल्बमहरू जलाऊ, जलाइछौ जलाऊ सबै एल्बमहरू जलाऊ। कसरी जलाउँछौ तस्बिर जो मुटुभरि छ। जलाइछौ जलाऊ सबै एल्बमहरू जलाऊ, कसरी जलाउँछौ तस्बिर जो मुटुभरि छन्। अनेक जिन्दगीमा अल्झेका अनेक जिन्दगी छन्, हेर्नुहोस् त गडेउलामा अल्झेका कति मछली छन्। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो साहित्यकार प्रान्जल। हिरक महोत्सवको शुभकामना सन्देशसहित उहाँले गजल प्रस्तुत गर्नुभयो। आज।
आजको विशेष श्रृङ्खलाको अन्तिम प्रस्तुतिमा साहित्यकार इन्द्र लम्साललाई सुन्दैछौँ। प्रस्तुत छ उहाँको शुभकामना सन्देश र रचना।
रेडियो नेपालको हिरक महोत्सव तथा 75औं वर्ष प्रवेश गरेको अवसरमा उन्नति, प्रगति र यसको दायरा व्यापक हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। सूचना र सञ्चारको भरपर्दो माध्यम रेडियो नेपाल आगामी दिनमा थप विश्वसनीय गुणस्तरीय समाचार तथा शैक्षिक, मनोरञ्जनात्मक र विकासमूलक कार्यक्रम प्रसारण गर्दै देशैभरका कुना कन्दरामा यसको पहुँच विस्तार हुँदै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। मेरो स्मृतिमा बाल्यकालमा बिहानै सुनेको रेडियो नेपालको शङ्खध्वनिदेखि विभिन्न साहित्यिक कार्यक्रममा कविता, मुक्तक, गजल तथा वरिष्ठ साहित्यकार नवराज लम्सालका मिठा आवाजमा सुनेका केही साहित्यिक कार्यक्रम र विभिन्न कार्यक्रममा आफैले पनि हुलाक मार्फत पठाएका पत्रहरू र रेडियोबाट आफ्नो नाम आउँदा अद्भुत खुसी मिलेका कुराहरू आज पनि ताजै छन्। यस्तै स्मृतिको हाम्रो प्रिय रेडियो नेपाल 75औं वर्षको यात्रा तय गरेकोमा बधाईसहित फेरि शुभकामना व्यक्त गर्दछु। साहित्य सुन्ने र सिक्ने सन्दर्भमा अरू सामु प्रस्तुत गर्ने, आफ्नो साहित्यलाई अरू सामु पनि प्रस्तुत गर्ने एउटा भरपर्दो माध्यम, एउटा मात्रै माध्यम थियो त्यतिखेर रेडियो नेपाल। हामी केही आफ्ना रचनाहरू, गजल, कविताहरू पठाउँथ्यौँ विभिन्न साहित्यिक कार्यक्रमहरूमा। मेरो घर सुर्खेत भएको नाताले मैले सुर्खेतको क्षेत्रीय प्रसारण केन्द्रमा पनि केही पत्र पठाएको मलाई सम्झना छ। र रेडियो नेपालले साहित्यको उत्थानमा निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। यसले विभिन्न ठाउँका श्रोताहरूलाई, विभिन्न ठाउँका साहित्यकारहरूलाई पनि जोड्ने एउटा ठुलो माध्यम बनेको कुरा एकदमै नकार्न सकिन्न। र म यससँगै फेरि पनि एकपटक रेडियो नेपाल, नयाँ नेपालको समावेशी आवाज, यसलाई फेरि पनि शुभकामना दिन्छु र मेरो एउटा गजलका केही शेर वाचन गरेर सुनाउँछु। त्यो डराउनै पर्ने समय थियो डरायो, त्यो डराउनै पर्ने समय थियो डरायो, झुटको भिडमा उभिन साँचो डरायो। त्यो डराउनै पर्ने समय थियो डरायो, झुटको भिडमा उभिन साँचो डरायो। मैले आगो जलाएको सपना देखेँ, मैले आगो जलाएको सपना देखेँ, मेरा सपना जलाउन आगो डरायो, मेरा सपना जलाउन आगो डरायो। लटरम्म फलेको बोटको हाँगो भाँचिएको देखेर, लटरम्म फलेको बोटको हाँगो भाँचिएको देखेर सपना देख्न रुखको अर्को हाँगो डरायो। त्यो डराउनै पर्ने समय थियो डरायो, झुटको भिडमा उभिन साँचो डरायो। मैले आगो जलाएको सपना देखेँ, मेरो सपना जलाउन आगो डरायो।
उहाँ हुनुहुन्थ्यो साहित्यकार इन्द्र लम्साल। उहाँले शुभकामना सन्देशसहित गजल वाचन गर्नुभयो। आदरणीय श्रोता, सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको 75औं वार्षिक उत्सव तथा हिरक महोत्सवको उपलक्ष्यमा यस विशेष श्रृङ्खलामा साहित्यकारहरू हरिदेवी कोइराला, रुपिन्द्र प्रभावी, सरस्वती श्रेष्ठ सरू, तिलक खोंजेली, प्रान्जल र इन्द्र लम्साल सहभागी हुनुभयो। उहाँहरूले हिरक महोत्सवको शुभकामना, रेडियो नेपालले संचार जगतमा तथा साहित्य क्षेत्रमा गरेको योगदानको विषयमा चर्चा गर्दै आफ्ना रचना पनि प्रस्तुत गर्नुभयो। आदरणीय श्रोता, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको हिरक महोत्सव विशेष साहित्यिक श्रृङ्खला सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। रेडियो नेपालको हिरक महोत्सवको उपलक्ष्यमा सम्पूर्ण श्रोतालाई शुभकामना व्यक्त गर्दै प्राविधिक मित्रहरू प्रवीण लामिछाने र तुलसी पौडेलसँगै पूर्णिमा प्रतिबिम्ब बिदा चाहन्छु। सुन्दै गर्नुहोला रेडियो नेपाल। नमस्कार।